हेलो गाइस, हेर्नुहोस् है, म यो सुर्खेतको करेखोलामा रहेको यो भगवान शिवको मन्दिर नजिक पुगेको छु। यहाँलाई चाहिँ म यहाँको दृश्यहरू देखाउने छु। र म चाहिँ यो ठाउँमा फर्स्टपट्टि आएको गाइस, एकदमै सुन्दर लाग्यो है, राम्रो रहेछ ठाउँ पनि। हेर्नुहोस्, टक्क लाएर चाहिँ यताको सिनहरू हेर्न सक्नुहुन्छ यो भगवान शिवको मन्दिर। ओम नमः शिवाय। ल हेर्नुहोस्, यो ठाउँ चाहिँ होइन सुर्खेतको नेवारेदेखि यो करेखोला जाने बिच बाटोमा रहेछ यो मन्दिर चाहिँ। म लाइफमा फर्स्ट टाइम आएको, एकदमै राम्रो लाग्यो। हेर्नुहोस्, यता गेटहरू बनाउने काम भइरहेको छ, अझै बाँकी रहन्छ। र यो बर्खायामसँगै यहाँको दृश्यहरू एकदमै राम्रो छ है। यता हेर्नुहोस्, यतातिरको बाटो चाहिँ यो सुर्खेत जाने हो, ट्याक्क यताबाट लागेर यो लेखबेसी पर्सा जाने हो है बाटो करेखोलादेखि। म चाहिँ साथीहरू फाइनली है करेखोलामा पुग्न आँटेको छु। यो असारको महिना र एकदमै यहाँ धान रोप्ने चटारो छ गाउँमा चाहिँ। मैले यहाँहरूलाई देखाउने छु है। यो हाम्रो गाउँठाउँमा यसरी धानहरू रोप्छन् होइन, अनि चाहिँ गोरु जोत्छन् कि ट्र्याक्टर जोत्छन् भन्ने यहाँहरूलाई चाहिँ कौतूहलता लागेको हुनसक्छ। म्याक्सिमम् गाउँमा चाहिँ है यो ट्र्याक्टरभन्दा नि गोरु जोतेर नै खेतहरू धानहरू रोप्छन् होइन। अब यो बजारतिर अलिकति धान रोप्दाखेरि ट्र्याक्टर लगाएर धान रोप्ने, यहाँ चाहिँ है हेर्नुहोस्, यो फाइनली म करेखोलामा पुगेको छु। र एउटा कुरा चाहिँ है, यो करेखोलामा यो कर्णाली प्रदेशको सबैभन्दा ठुलो एचआरए कुखुरा उत्पादन, चल्ला उत्पादन गर्ने यो चाहिँ यहाँ करेखोलामा छ, सबैभन्दा ठुलो कर्णालीको। हेर्नुहोस्, अब म गाउँ पुग्न लागिसकेको छु। टक्क लाएर यहाँ गाउँतिर हेर्नुहोस्, खेत रोप्ने एकदमै चटारो छ मान्छेहरूको चाहिँ है, किसानहरूको।
सहर जस्तो हुन्न, गाउँघर भनेको एकदमै सुन्दर शान्त ठाउँ हो र नेपाल चाहिँ आफैमा एकदमै नेचुरल है, प्राकृतिक सुन्दर, यहाँको एकदमै राम्रो छ वातावरणहरू। यो गाउँ हेर्नुहोस्, यस्तो छ गाउँघरको जनजीवन यस्तो हुन्छ। टक्क लाएर चाहिँ उतापट्टि चाहिँ घाँस काटिराख्नु भएको छ। यो चाहिँ एकदमै पुरानो बस्ती हो, यो लेखबेसीतिरको चाहिँ। हेर्नु है साथीहरू, यो चाहिँ यत्रो खोला छ, हेर्नुहोस् है, यहाँ डरलाग्दो खोला छ है। तपाईँको चाहिँ होइन, खोलादेखि यो पानीको कुलो लिएको छ है खेत रोप्नको लागि। तपाईँको तलतिर खोला हेर्ने भने एकदमै डर लाग्छ है, कति ठुलो खोलाहरू छ। र यो पानीको नहर हेर्नुहोस्, टक्क लाएर पानीको यहाँबाट नहर लिएको छ। तपाईँको खोला भन्ने भने एकदमै डर लाग्छ। हेर्नुहोस्, माथि गाउँ छ है, खेत रोप्नु भएको छ। तपाईँको चाहिँ यो खोला एकदम डरमर्दो छ। फर्स्ट टाइम यो ठाउँमा आएको है गाइस, एकदमै डर लाग्यो मलाई चाहिँ खोला देखेर। हिँड्दैछु म है। यता हेर्नुहोस्, यस्तो पानी छ है, बर्खा मास चाहिँ पुरै पानीमा हिँड्नुपर्छ गाइस। ल हेर्नुहोस् है, उतातिर खेत रोपेको छ र खेतको आलीमा हेर्नुहोस् न कौवाहरू बसेर कस्तो गरिरहन् कि, टक्क लगाएर हेर्नुहोस्।